नमस्कार। विकास व्यवस्थापन र प्रशासनको चैतन्य चैतन्य संवादको नवीन शृङ्खलामा छौँ। आज हामीसँग आज एकदमै लोकप्रिय लेखक जसको पुस्तक पढेर लाखौँ युवाहरू निजामती सेवामा प्रवेश गरे, उहाँ हुनुहुन्छ ज्ञानेश्वर भट्टराई, जसले आफ्नो जीवनको 30औँ वर्ष निजामती सेवामा दिनुभयो र अनेकौँ दर्जनौँ पुस्तक प्रकाशन गर्नुभयो र आफ्नो अहिले जीवन पनि लेख र रचनामै बिताइराख्नु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
कार्यक्रमको सुरुवाती चरणमा हामीले हाम्रा गेस्टहरूलाई आफ्नो बाल्यकाल, आफ्नो शिक्षाको बारेमा थोरै हामीलाई बताइदिनुहोस् न सर। हजुरको जन्म कहाँ भयो, हजुरको बाल्यकाल कसरी बित्यो र आफ्नो शिक्षा तपाईँले कसरी आरम्भ र कसरी लाई अगाडि बढाउनु भयो?
मेरो जन्म गुल्मीमा भएको हो। गुल्मीको सत्यवती गाउँपालिका, पहिलेको सत्यवती पञ्चायत भनिन्थ्यो, त्यसपछि पालिका भनियो, अहिले सत्यवती पालिका भनिन्छ त्यसलाई। त्यसको वार्ड नम्बर 5 मा पहाडी, धुसेनी पहाडी भन्ने ठाउँमा मेरो जन्म भएको हो। पहाडी भनेको एउटा सानो नदीको आधारमा, त्यो नदी एउटा सानो खोल्सो जस्तो हुन्छ, त्यो नदी गएर पछि गएर कालीगण्डकीमा मिसिन्छ। त्यो धार्मिक महत्त्वको नदी पनि हामी मान्छौँ त्यसलाई। त्यसैको छेउछाउमा कालीगण्डकी नदीको तटमा कालीगण्डकी नदीमा पौडिँदै खेल्दै पहाडका कुना कन्दरामा घुम्दै मैले मेरो बाल्यकाल बिताएको हो। र जहाँसम्म पढाइको कुरा छ, अब मैले त्यसपछि हामी बसाइसराई गर्ने क्रममा गुल्मीबाट रूपन्देही जिल्लाको शङ्करनगर भन्ने ठाउँमा बसाइसराइयो। त्यो खास गरेर त्यो बच्चाहरूको पढाइ लेखाइको लागि आवश्यकता छ भन्ने महसुस भएको कारणले हामी बसाइसरेका थियौँ। अनि त्यहाँबाट शान्ति विद्यालयमा मैले अध्ययन गरेको हो। अनि त्यसपछि हामी गुल्मीका मान्छेहरू विदेश जाने भन्ने हाम्रो चलनै हुन्छ त्यहाँको। त्यो क्रममा विदेश भन्नाले इन्डियामा गइयो। इन्डियामा सामान्य रूपमा काम पनि गर्दै र पढ्दै दुःख सुख साथ त्यहाँ जहाँसम्म बाल्यकालको कुरा छ, कम्फर्टेबल लाइफ रहेन, निकै सङ्घर्षका र मेहनती जीवन रह्यो। त्यसबाट काम गर्दै पढ्दै जाने क्रममा आफूलाई त्यो कामले यद्यपि दायित्व र जिम्मेवारी त निकै रहे, तर त्यसले मलाई अल्टिमेटली मलाई फाइदा नै पुर्यायो। किनभने त्यसले मलाई जिम्मेवार बनायो, मेहनती बनायो, केही गर्नुपर्ने भन्ने सोचाइ चाहिँ सानैदेखि आएको थियो। दुःखबाट मुक्त हुनको लागि प्रयास गरियो र केही जिम्मेवारी पुरा पनि गरियो। त्यसरी मेरो बाल्यकाल चलेको थियो।
हजुरले लोकसेवा जस्तै निजामती सेवामा प्रवेश गर्नुभएको र आज सेवानिवृत्त भइसक्नु भएको छ। लोकसेवामा प्रवेश कहिले गर्नुभयो र यसको पछाडि प्रेरणा हजुरलाई लोकसेवा नै तयारी गर्नुपर्छ, नेपालमा जागिर खानुपर्छ, अब हजुरले आफैले भनिसक्यो मेरो गाउँको सबै जस्तो विदेश जाने ट्रेन्ड थियो एउटा, तर हजुरले चाहिँ इन्डियामा गएर आफैले जुन पढेर लोकसेवा तयारी गर्नुभयो अनि निजामती सेवामा प्रवेश गर्नुभयो, त्यो कुन सालमा हजुरले प्रवेश गर्नुभएको थियो र तपाईँलाई त्यो स्रोत, त्यो प्रेरणाको स्रोत के थियो यो लोकसेवामा प्रवेश गर्नुपर्ने?
लोकसेवा आयोगको बारेमा निकै पछि मात्रै मलाई थाहा भएको। पछि भन्नुको अर्थ 17-18 वर्षपछि बल्ल मलाई लोकसेवा आयोग हुन्छ र लोकसेवा आयोग जाँच दिएर पास गरेर न्याय सेवामा प्रवेश गर्नुपर्छ भन्ने कुरा धेरै पछि मात्रै मलाई थाहा भएको हो। म सानैदेखि नै पढ्नेमा अलिकति राम्रै भएको कारणले सबै साथीहरूले यो व्यक्तिसँगलाई पनि आफ्नो साथी बनाइयो भने हामीलाई पनि सहयोग हुन्छ, पढाइ लेखाइलाई यो मान्छे सहयोग गर्न सक्छ भन्ने कुरा साथीहरूले भएको कारणले उहाँहरूले मलाई ल ज्ञानेश्वर भाइ, तिमीले चाहिँ अब यसरी लोकसेवा आयोगको जाँच दिएर हामी खरदार हुनुपर्छ, नासु हुनुपर्छ भन्ने उहाँहरूले प्रेरणा दिनुभयो। मलाई अधिकृत भन्ने कुरा त थाहै पनि थिएन। मलाई अधिकृत भन्ने कुरा त्यो जमाना सुब्बा नै ठुलो कुरा थियो, अधिकृत भन्ने कुरा त धेरै पछि कुरा भयो। त्यसो गर्दाखेरि उहाँहरूले खरदार हुनुपर्छ, नासु हुनुपर्छ भन्ने कुरा उहाँहरूले प्रेरणा दिनुहुन्थ्यो र उहाँहरूले ल जाँच दिनुपर्छ भन्ने कुरा गरेको कारणले ल नि त त्यतिखेर म स्कुलमा सामान्य रूपमा 1, 2, 3, 4, 5 क्लाससम्म पढाउँथेँ, गाउँघरमा पढाइन्थ्यो। त्यसबाट त्यहाँबाट म उहाँहरूको साथीको प्रेरणाले म लोकसेवाको इक्जाम दिएँ र मेरो पहिलो एटेम्प्टमा नै म भएका त्यतिखेरको विज्ञापनको म दोस्रो क्यान्डिडेट हो, जबकि मलाई त्यतिखेर लोकसेवाको इक्जामको बारेमा खासै ठुलो मलाई नलेज पनि थिएन र अहिलेको जस्तो यो स्टडी मटेरियलहरू पनि त्यतिखेर पाइँदैन थियो। एउटा दुईवटा किताबहरू पढ्यो, त्यसैबाट पढ्ने क्रममा म आफ्नो ब्याचको दोस्रो व्यक्ति थिएँ म।
सरले कुन पदबाट सुरुवात गर्नुभयो?
मेरो सुरुवात चाहिँ त्यतिखेरको राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदारबाट मैले सेवा सुरु गरेको हुँ।
हजुर। ए हजुर
तर त्यो खरिदारमा म लामो समयसम्म रहिनँ, लगभग 6 महिनामा नै फेरि नासु पदमा लोकसेवाबाटै पास भएर नासु पदमा म अपग्रेड भएको हुँ।
हजुर। जस्तै जागिरी जीवनमा यति धेरै वर्षहरू हजुरले बिताउनु भयो, हजुरले सम्हालेका मुख्य मुख्य जिम्मेवारी कहिले र कहाँ कहाँ के के थियो?
मेरो पदहरू खास गरेर केन्द्रमै, जस्तो सुरुमा त मालपोत कार्यालय नवलपरासीमा थिएँ होइन।
हजुर
मालपोत कार्यालयमा हुँदाखेरि भूमि प्रशासन सम्बन्धी, जग्गाको नापजाँच सम्बन्धी, मालपोत असुली सम्बन्धी, रजिस्ट्रेसन सम्बन्धी कामहरू गरिन्थ्यो होइन।
हजुर
नासु भएपछि म क्षेत्रीय शिक्षा निर्देशनालयमा काम गरेँ। त्यतिखेर शिक्षा सम्बन्धी कामहरूमा विद्यालयलाई स्वीकृति कसरी दिने, अनुदानहरू कसरी दिने, शिक्षकहरूको नियुक्ति, पदस्थापन, सरुवा इत्यादिहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ क्षेत्रीय शिक्षा निर्देशनालयमा काम गर्ने क्रममा ती पदहरू मैले काम गर्नु पर्थ्यो।
हजुर
त्यसपछि म 42 सालमा शाखा पदमा लोकसेवाबाट नै पास भएको व्यक्ति हुँ।
हजुर
त्यति बेला चाहिँ म रक्षा मन्त्रालयमा मेरो पोस्टिङ भएको थियो। रक्षा त्यहाँ हुँदाखेरि शाही सेनामा पदान्ति विभिन्न पदहरूमा नियुक्ति, त्यसपछि सरुवाका कुराहरू हुन्थ्यो, तालिमका कुराहरू हुन्थ्यो, स्वदेश तालिम, विदेश तालिमका कुराहरू, अनि सैन्य सामानहरूको खरिद अर्थात् निर्माणका कामहरूको बारेमा पनि हामीले काम गर्नु पर्थ्यो। त्यो क्षेत्रमा रहेर काम गरेँ। त्यसपछि म केही समय सामान्य प्रशासन मन्त्रालयमा काम गरेँ र सामान्य प्रशासन मन्त्रालयमा केही समय काम गरेपछि म लोकसेवा आयोगमा 53 सालतिर लोकसेवा आयोगमा मेरो सरुवा भएको हो। अनि लोकसेवामा म निकै लामो समय भनौँ न, झन्डै 24 वर्ष जति लोकसेवा आयोगमा रहेर काम गरेँ।
हजुर
लोकसेवामा रहेर काम गर्ने क्रममा म लेखा शाखा बाहेक अरू सबै कामहरू लोकसेवाका काम गर्नुपर्ने विभिन्न कामहरूमा कोर उसमा रहेरै मैले काम गरेको हुँ।
हजुर। पछिल्लो समय युवाहरूमा पनि लोकसेवाको एकदमै क्रेज बढेको देखिन्छ। लोकसेवा पढ्नुपर्छ भन्ने भावना अहिलेको रिसेन्ट जेनेरेसनमा पनि आएको छ। यसको पछाडि नेपालमा जबको इन्सेक्युरिटी हो कि अब जस्तै लोकसेवामा गइसकेपछि चाहिँ स्थायित्व हुन्छ भन्ने कुरा के छ यसको पछाडि मनोभाव विद्यार्थी?
लोकसेवा हामी नेपालमा लोकसेवा भन्छौँ, इन्डियामा पिएससी भनिन्छ।
हजुर,
यो संसारका विभिन्न सबै देशमा आफ्नो किसिमका लोकसेवा आयोगको स्थापना भएको हुन्छ।
भएको छ।
सब प्रत्येक देशमा जुन देशमा प्रजातान्त्रिक शासन व्यवस्था छ त्यहाँ लोकसेवा आयोग हुन्छ नै, किनभने लोकसेवा न्यायपालिका भनेको प्रजातन्त्रका यो मेरुदण्डहरू हुन्। त्यो क्रममा जुनसुकै देशमा पनि लोकसेवा पास गरेर सरकारी सेवामा जाँदाखेरि तलब केही हुनसक्छ, अलिकति कम पनि हुनसक्छ, तर चाहिँ यो नेपालमा मात्रै होइन, विश्वव्यापी नै जस्तो निजी क्षेत्रमा काम गर्दाखेरि निकै आकर्षक तलब हुन्छ, तर लोकसेवा पास गरेर सरकारी सेवामा जाँदाखेरि केही तलब कम अवश्य छ।
हजुर, ओहो,
तर चाहिँ लोकसेवा आयोग पास गरेर न्याय सेवामा प्रवेश हुनु, राज्यको सेवामा प्रवेश हुनु भनेको नेपाल मात्रै होइन, यो इन्डिया, पाकिस्तान, श्रीलङ्का, इभन यो अमेरिका, युरोप इत्यादि देशमा पनि यो संसारभरि नै लोकसेवा आयोग पास गर्ने आफैमा च्यालेन्जिङ काम हो। यो आफूलाई आफ्नो योग्यता क्षमतालाई पुष्टि गर्ने एउटा आधार हो लोकसेवा भनेको।
काम, हजुर,
यो एउटा प्यारामिटर जस्तो यो हामी कहाँ मात्रै होइन, सबै देशमा छ। फलानु व्यक्ति लोकसेवा पास गरेको भन्न साथै हरेक देशमा त्यो एक किसिमको डिग्निटी उसमा कायम हुन जान्छ। र यसरी त्यो व्यक्ति न्याय सेवा भन्नुको अर्थ सर म राज्यको सेवक भन्ने जुन मकसद हुन्छ नि, त्यसलाई मैले अब म राज्यको सेवक हुँ भन्ने किसिमको भावना पुरा गर्नको लागि पनि लोकसेवा आयोगप्रति नेपालमा मात्रै होइन, यो विश्वव्यापी आकर्षण हो। र यसबाट सेवाको सुरक्षा भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन। त्यो बाहेक पनि यसले एक किसिमको समाजमा एक किसिमको पहिचान बढाइदिन्छ होइन। लोकसेवा पास गरेको भन्नासाथै त्यसको गाउँघरमा, छरछिमेकमा, जिल्लामा त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण हामी कहाँ मात्रै सबै देशमा फरक दृष्टि फरक रहेको हुन्छ होइन। त्यसपछि सरकारी सेवामा प्रवेश गरिसकेपछि सुरुमा तलब केही कम देखिए तापनि अल्टिमेटली त्यो कम होइन। जस्तो उसले पाउने बिदा, भत्ता, त्यसपछि न्याय सेवामा प्रवेश गरेपछि जेन्युन तरिकाले प्राप्त गर्ने विभिन्न किसिमका सुविधाहरू, त्यसपछि उपदान र निवृत्तिभरणको हिसाब गर्ने हो भने त यो प्राइभेट सेक्टरभन्दा लोकसेवा आयोग पास गरेर उत्तीर्ण गरेर न्याय सेवामा प्रवेश गर्ने कर्मचारीले प्राप्त गर्ने सुविधा कुनै पनि हालतमा कम छैन, बढी नै छ जस्तो लाग्छ मलाई। र यसमा प्राप्त हुने जुन आत्मगौरवको भावना छ नि, त्यसलाई त मोनिटरी उसमा चाहिँ इभ्यालुएट नै गर्न सकिँदैन, यसको कुनै मूल्याङ्कन नै हुँदैन त्यसमा।
गर्न सकिँदैन।
यो त्यति खालको गहन विषय हो यो।
एकातिर एउटा ट्रेन्ड छ लोकसेवाको क्रेज पनि बढिरहेछ र अर्कोतिर हाम्रो युवाहरू विदेश जाने क्रम पनि धेरै बढिरहेछ, डे बाई डे यसको सङ्ख्या बढ्दो नै छ। अब यसको उसमा चाहिँ हजुरले अब जस्तै नेपालमै बसेर जागिर खान सकिन्छ, नेपालमै केही गर्न सकिन्छ, लोकसेवा गर्न सकिन्छ, अन्य कामहरू पनि गर्न सकिन्छ, त्यसको लागि चाहिँ अहिलेका युवाहरूको लागि के ढाडस दिन चाहनुहुन्छ?
जस्तो लोकसेवा आयोग उत्तीर्ण गरेर न्याय सेवामा प्रवेश गर्ने, न्याय सेवा मात्रै होइन, अहिले त लोकसेवा पास गरेर ब्याङ्क संस्थानका, सङ्गठित संस्थाको, इभन आर्मी प्रहरी, सशस्त्र प्रहरीमा पनि लोकसेवाको भूमिका बढेको छ होइन। त्यो कारणले न्याय सेवा मात्रै होइन, विभिन्न राज्यका विभिन्न तहका सेवाहरूमा लोकसेवाको भूमिका बढ्दै गएको कारणले लोकसेवाप्रति आकर्षण हुनु स्वाभाविकै हो। त्यो बाहेक लोकसेवा आयोग पास गरेर राज्यको सेवामा मात्रै ठुलो कुरा होइन। सेवा गर्न, राष्ट्रलाई सेवा गर्ने विभिन्न माध्यमहरू हुनसक्छ। जस्तो हामी शिक्षक भएर जस्तो शिक्षाको हुन्छ, त्यसपछि इभन व्यापारीहरू, व्यवसायीहरू, उद्योगपतिहरू, यिनी पनि त एउटा राष्ट्रका एउटा अङ्ग हुन् नि त। यो पनि एक किसिमको सेवा हो होइन। यिनमा पनि राम्रोसँग काम गर्ने हो भने यो विदेशमा जानुपर्ने कुनै अवस्था छैन। नेपाल नै यस्तो भूमि हो जहाँ हामी विदेशमा जानुपर्ने हाम्रो अवस्थै छैन। खालि के हो भने अलिकति गाइडेन्स उपयुक्त तरिकाले भएन कि भन्ने एउटा लाग्ने कुरा मात्रै हो। नेपाल हाम्रो भूमि, हामीलाई प्राप्त भएको जलस्रोत, हाम्रो वन जङ्गल र हाम्रो वातावरणीय अवस्था, हाम्रो र वातावरणले जस्तो वातावरण विभिन्न किसिमका असरहरू, यसको वातावरणको पनि आफ्नै आर्थिक भूमिका हुन्छ, जस्तो पर्यटकीय महत्त्व हुनसक्छ। त्यो यो सबै कुरालाई हामीले हेर्ने हो भने त नेपालीहरू विदेश जानै पर्दैन। मलाई के लाग्छ भने जति अहिले नेपालबाट लगभग अनुमान गरौँ न, अहिले 60देखि 1 करोडको बिचमा नेपालीहरू विदेशमा छन् भन्ने अनुमान गर्न सकिन्छ होइन। ती सबैलाई नेपालमा यी सबैलाई रोजगारी दिएर र कम्तीमा पनि 10 लाख विदेशीहरूलाई नेपालमा रोजगारमा ल्याउन सकिन्छ भन्ने मलाई त्यो विश्वास छ। किनभने हामीले कृषिलाई हामीले प्रायोरिटीमा राखौँ, जलस्रोत अथवा विद्युत उत्पादन, सिँचाइ इत्यादिलाई हामीले स्ट्रेङ्थन गरौँ, पर्यटन उद्योगलाई हामीले एकदम राम्रो गरौँ होइन। नेपालमा पर्यटनको असीम सम्भावना भएको देश हो। जस्तो बुद्धको देश भन्छौँ, हिमालको देश भन्छौँ, नदी नालाको देश भन्छौँ, वनजङ्गलको देश भन्छौँ होइन। त्यो आधारमा हेर्ने हो भने त नेपालमा त मेरो विचारमा 1 करोड पर्यटकहरू आउने सम्भावना देखिन्छ। किन देखिन्छ भने जस्तो युएई, युनाइटेड अरब इमिरेट्स भनेको नेपालभन्दा धेरै सानो देश हो होइन। त्यहाँ म कुनै देशलाई म यो कम आँक्दिनँ, हरेक व्यक्तिलाई आफ्नो देश महान लाग्छ होइन।
प्यारो हुन्छ।
र हाम्रो लागि नेपाल महान छ, युएईको लागि त्यहाँका जनताको लागि युएई महान होला, कतारको लागि त्यो सबै देश महान छन् होइन। तर के भने पर्यटकहरूले हेर्ने त्यहाँको भूमिको उत्पादकत्व र त्यहाँका सम्भावनाहरू हेर्ने भने हाम्रो देशको सम्भावना धेरै माथि छ।
हामी स्विजरल्यान्ड भन्छौँ, तर स्विजरल्यान्डभन्दा हाम्रो देश धेरै धेरै राम्रो देश हो। किनभने स्विजरल्यान्डमा को भूमि आर्थिक त्यो भूमिको उत्पादकत्वको दृष्टिकोणले त्यति आकर्षक छैन जति नेपाल छ, होइन। त्यो दृष्टिकोणले हेर्ने भने त नेपालीहरू रोजगारीको लागि विदेश जाने होइन, नेपाललाई एउटा सम्भावनाको भूमि, ल्यान्ड अफ अपर्च्युनिटीको रूपमा नेपाललाई विकास गर्न सकिन्छ र नेपाललाई कम 5 लाख विदेशीहरूलाई नेपालमा रोजगारी दिएर नेपालीहरूले क्वालिटीको रोजगारी प्राप्त गरेर र विदेशीलाई रोजगारी दिने सम्भावना नेपालमा, त्यो सम्भावना मैले देखेको छु।
तपाईँले आफ्नो अहिलेसम्म आउँदाखेरि दर्जनौँ पुस्तकहरू प्रकाशित गर्नुभयो होला, लेख्नुभयो होला र ती पुस्तक नै पढेर अहिले सयौँ हजारौँ सङ्ख्यामा युवाहरूले लोकसेवा पनि पास गरे। तपाईँको दृष्टिकोणमा जस्तै एउटा विद्यार्थीको स्मार्ट स्टडी टिप्स कस्तो हुनसक्छ? उसले किताबलाई अध्ययन गर्ने कि बाहिरको उसलाई खोज्ने कि सोध्ने कि कस्तो हुनसक्छ?
स्टडीका विभिन्न माध्यमहरू हुन्छन्, होइन। एउटै मात्रै यो नै अल्टिमेट हो भनेर कुनैलाई पनि मान्न सकिँदैन, होइन। जस्तो यो युग कुनै पनि स्टडीको लागि युग सापेक्ष एज ओरिएन्टेड भइन्छ, होइन। जस्तो हाम्रो पालामा किताब पढ्ने बाहेक बुक रिटन मटेरियल बाहेक अरू केही पनि थिएन। तर अहिले चाहिँ त्योभन्दा बढी धेरै कुराहरू आइटीको कुरा आयो, कम्प्युटर आइटीका कुराहरू आएका छन्, होइन।
एआईका कुराहरू।
तर त्यति भन्दा भन्दै पनि किताबप्रतिको आकर्षण चाहिँ विश्वव्यापी छ, होइन।
हजुर।
केही समय किताबप्रति मान्छेको रुचि कम भएकोमा फेरि किताब चाहिँ रिभाइभ भइसकेको छ।
हजुर।
जस्तो विभिन्न देशहरूमा यो कम्प्युटर जस्तो ल्यापटपहरू क्लासमा इन्ट्री नगराउने, अनि त्यसपछि मोबाइलहरूलाई कन्ट्रोल 18 वर्षभन्दा तल पुगेकालाई सर्टेन टाइपका यो इलेक्ट्रोनिक सामानहरू युज नै गर्न नदिने चलन हामी कहाँ मात्रै होइन कि त्यो विकसित देशमा पनि सुरु भयो।
मोबाइल फोन्सहरू।
त्यो किन सुरु भयो भने यो यसले मात्रै काम गर्दैन। आखिर हामीले जे जति टेक्नोलोजिकल डेभलपमेन्ट गऱ्यौँ ती सबैको बेस भनेको त बुक नै हो, होइन।
बुक नै हो, एक्ज्याक्टली।
त्यसमाखेरि हामीले बुकलाई यदि पछाडि पारियो भने यो हाम्रा पुस्ताहरू, हामीले विद्यार्थीलाई हाम्रो एउटा आम्दानीको माध्यम नमानेर यो देशकै प्रपर्टी हो भनेर सोच्यौँ भने त्यो व्यक्ति यदि क्रिएटिभ भएन भने त समग्रमा देशलाई नै घाटा हुन्छ। त्यहाँखेरि हामीले नयाँ टेक्नोलोजीलाई हामीले स्वीकार गर्नुपर्छ र त्यसलाई एक्सेप्ट गर्दै जाने। तर यसको मतलब यो होइन कि हाम्रो परम्परागत स्टडी मटेरियलहरू जस्तो लेख्ने कुराहरू छ, पढ्ने किताब पढ्ने कुरा छ, लेख्ने कुरा छ, कलमले नै लेख्ने मसी, होइन, निब भएको मसीले लेख्ने जुन बानी छ नि, त्यसलाई हामीले कहिले पनि नामेट पार्न हुँदैन।
हजुर। हजुर।
यदि यसलाई हामीले अस्वीकार गरियो भने नि त्यसलाई हाम्रो करियरले पनि हामीलाई साह्रो अस्वीकार गर्न थाल्नेछ। त्यही कारण हामीले दुवै पक्षलाई, टेक्नोलोजीलाई पनि एक्सेप्ट गरौँ र हाम्रो पहिलेदेखि आएका किताब र लेख्ने जुन चलन छ नि त्यसलाई पनि अघि बढाउँ।
हजुर। कतिपय युवाहरू धेरै वर्ष लोकसेवाको अध्ययन गरिरहेका हुन्छन्, त्यही पनि उनीहरू सफल भइरहेका हुँदैनन् र उनीहरूमा एउटा स्ट्रेस, एउटा फ्रस्ट्रेसन, एउटा डिप्रेसनको लाइनमा पनि उनीहरू पुगिसकेका हुन्छन्। त्यस्ता सहभागी लोकसेवामा आउने प्रत्याशीहरूलाई हजुरले कस्तो खालको कन्फिडेन्स, एउटा आफ्नो मानसिकता कसरी विकास गर्नु पर्ने भन्ने खालको सुझाव, कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
म लोकसेवा आयोगमा लामो समयसम्म काम गरेको भएको कारणले मैले लोकसेवा आयोगका कुराहरू पढेर छिट्टै नै प्रगति गरेका व्यक्तिहरू पनि देखेको छु र लोकसेवा आयोग पास गर्न नसकेर तपाईँले जस्तो कुरा गर्नु डिप्रेसनमा गएको कुरा गर्नुभयो नि, ती व्यक्तिहरूलाई पनि मैले देखेको छु, होइन।
हजुर। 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 हजुर।
मैले दुवै किसिमको व्यक्तिहरूलाई देखेको छु। त्यहाँखेरि लोकसेवा पास गरेर न्याय सेवामा प्रवेश गर्नु, राष्ट्रको सेवामा प्रवेश गर्नु, यो अपर्च्युनिटी त हामीले स्वीकार गर्छौँ नै। तर निकै मेहनत गरेर पनि पास जो व्यक्ति भएका, जो पास हुन सक्नु भएन, ती व्यक्तिहरू लोकसेवा पास गरेर पास गर्नु मात्रै ठुलो कुरा होइन।
राष्ट्रको सेवा गर्ने विभिन्न माध्यमहरू हुन सक्छन्, होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले जस्तो बिजनेसका कुराहरू हुनसक्छ, उद्योगका कुराहरू हुन सक्छन्, कृषिमैका विभिन्न कुराहरू हुन सक्छन्। यिनीहरू पनि हाम्रो जीविकाको एउटा माध्यम हो। आखिर लोकसेवा पास गरेर सरकारी सेवा पुग्नु भनेको त के हो भने करियर डेभलपमेन्ट हो, होइन। आखिर कृषिलाई हामीले उद्योगीकरण गरौँ, उद्योगका विभिन्न कुराहरू गरौँ, बिजनेस गरौँ, यो पनि त एउटा करियर हो, यिनीहरू पनि एउटा करियर हुन्। त्यहाँखेरि हामीले जो व्यक्तिहरू पास गर्न सक्नु भएन उहाँहरूले त्यो बाहेकका अरू विभिन्न कुराहरू के के हुन सक्छन् तिनीहरूको पनि पहिचान गरेर अघि बढ्दा राम्रो हुन्छ भन्ने मेरो सोचाइ हो। तर के छ भने त्यस्तो डिप्रेसनमा जाने इत्यादि इत्यादि कुरा लोकसेवा पास गर्न नसकेको कारणले मात्रै डिप्रेसनमा गएको भन्न पनि मिल्दैन, किनभने जसले लोकसेवाको तयारी गरेको छैन र जसलाई लोकसेवाको बारेमा चासो नै छैन त्यस्ता व्यक्तिहरू पनि त डिप्रेसनमा गएका होलान् नि।
डिप्रेसनमा गयो छ छ
त्यहाँखेरि लोकसेवाको तयारी गर्ने क्रममा लोकसेवा पास गर्न नसकेरै यिनीहरू डिप्रेसनमा गए भन्न मिल्दैन, होइन। तर एउटा कारण चाहिँ त्यो देखिएको हुनसक्छ, एउटा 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 कोइन्सिडेन्स मात्रै हो त्यो।
एउटा फ्याक्टर देखिने, सानो फ्याक्टर। हो
त्यहाँखेरि त्यस्तो व्यक्तिले फरक विभिन्न किसिमका अरू अपर्च्युनिटीहरू हुन्छन्, ती अपर्च्युनिटीहरूलाई हामीले पहिलाउनुपर्छ। र त्यसको लागि जस्तो घरको पारिवारिक वातावरणले पनि ए लोकसेवा पास गर्न सकेन, यो त केही पनि गर्न सकेन त्यस्तो भन्ने होइन। अथवा जो व्यक्ति लोकसेवा पास गर्न सकेन त्यो अर्को कुनै क्षेत्रको लागि यो फिट व्यक्ति हो भन्ने सोचाइ र त्यो उसले गर्न सक्ने काम के हो त, अपर्च्युनिटी हजारौँ छन् हेर्नुहोस्। त्यसदाखेरि ती अपर्च्युनिटीको हामीले खोजी गर्नुपर्छ।
अब नवप्रवेशी लोकसेवामा आउने नयाँ युवाहरूलाई हजुर एउटा पूर्व प्रशासकको रूपमा अथवा एउटा शिक्षकको रूपमा उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ, केही सन्देश?
निश्चित रूपमा हामीले जो इच्छुक लोकसेवा आयोगमा को जाँच दिएर राष्ट्र सेवाको लागि तयार हुनुहुन्छ र त्यसको लागि इच्छुक हुनुहुन्छ, तयार हुनुहुन्छ भने मेरो विचारमा लोकसेवाले तिनीहरूको योग्यताको पहिचान गर्छ नै। निरन्तर रूपमा तपाईँले हेर्नु हो भने कैयौँ व्यक्तिहरू धेरै पटक जाँच दिएर अन्तिममा पास भएका व्यक्तिहरू पनि तपाईँले देख्नु भएको छ। त्यस्तो त्योखेरि लोकसेवा भनेको एकैचोटिमा हुनुपर्छ भन्ने पनि छैन, निरन्तर रूपमा लागिराखियो भने लोकसेवा आयोग पास हुन सकिन्छ र योग्य आफ्नो योग्यता क्षमता पहिचान गर्ने ठाउँ हो। र नेपालमा निष्पक्ष रूपमा कर्मचारी नियुक्ति, कर्मचारीलाई को छनौट गर्ने निकाय नियुक्ति त लोकसेवाले गर्ने होइन, उसले परीक्षा सञ्चालन गरेर नियुक्तिको लागि सिफारिस गर्ने निकाय मात्रै हो लोकसेवा आयोग। त्यो क्रममा चाहिँ लोकसेवा चाहिँ जसको गाउँ कुना देशका कुना कन्दरमा बसेका योग्य र देशको लागि म केही गर्न चाहन्छु भन्ने भावना लिएर हिँडेका व्यक्तिहरूको लागि लोकसेवा आयोगको ढोका अत्यन्तै उपयोगी छ भन्ने मलाई लाग्छ। किनभने त्यसको एउटा प्रमाण भनेको म आफै पनि हो। किनभने मेरो जेनेरेसनमा, मेरो विगत जेनेरेसनमा लोकसेवा पास गरेको कोही व्यक्ति छैन, भविष्यमा पनि सायद होला नहोला मलाई थाहा छैन। त्यस्तो व्यक्तिले पनि लोकसेवा आयोगको परीक्षा दिएर खरदार, नासु, शाहदिगिर हुँदै म उपसचिव भएर सेवाबाट अवकाश भएको हुँ। त्यो अपर्च्युनिटी भनेको मेरो विगतलाई, मेरो विगतको पुस्तालाई हेर्ने हो भने त त्यसलाई पनि कम मान्न मिल्दैन, होइन।
ठुलो एचिभमेन्ट हो।
त्यो भनेको ठुलो करियर डेभलपमेन्ट हो। र त्यो हुन सकेको कारण नै लोकसेवा आयोग जस्तो संस्था भएको कारणले नै हो भन्ने मलाई लाग्छ। र यसको लागि म यो संस्थाप्रति, होइन, जहाँबाट मैले करियर डेभलप गरेँ, जहाँ मैले आफ्नो सेवाको लामो समयसम्म बिताएँ, त्यो संस्थाप्रति म धेरै नै आभारी छु।
थोरै अब थोरै अर्को पाटोतिर जाउँ। हजुरले यतिको लामो समय निजामती सेवामा रहेर राष्ट्रलाई सेवा गर्नुभयो। अहिले सूचना प्राप्त अनुसार हजुरले आफ्नो आय आर्जन गरेको सम्पूर्ण कुराहरू फाउन्डेसन एउटा डोनेसन केहीमा दान गरिदिनु भएको छ भन्ने कुरा आएको छ। यसको बारेमा केही जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मैले लोकसेवा आयोगको तयारी गर्ने क्रममै जस्तो नोबेल पुरस्कारको स्थापना कसरी भयो, होइन, र यो रामन म्याग्सेसे पुरस्कारको स्थापना कसरी भयो भन्ने क्रममा मैले नोबेलको बायो मैले पढेको थिएँ कि उहाँ एउटा साइन्टिस्ट हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
आफ्नो त्यो उहाँले विभिन्न 8-10 वटा आविष्कारहरू, अत्यन्तै उपयोगी आविष्कारहरू गर्नुभयो। त्यसमध्येमा एउटा डाइनामाइट भनेको एउटा विस्फोटक अर्थात् निर्माण कार्यमा प्रयोग हुने डाइनामाइटबाट उहाँले अरबौँ रुपियाँ कमाउनु भएको थियो होइन। अनि त्यो प्रपर्टीलाई उहाँले देश विकासको लागि, आफ्नो देश मात्रै होइन, मानवताको लागि, सम्पूर्ण मानवको लागि, त्यो विश्वभरिका मानवका लागि, त्यो मानव मात्र होइन कि त्यो जीवन जगत सबैको लागि लाई नै उपयोगी हुने किसिमले मैले केही गर्नुपर्छ भनेर उहाँले नोबेल फाउन्डेसनको स्थापना गर्नुभएको थियो र त्यही फाउन्डेसनबाट नै अहिले नोबेल पुरस्कारको वितरण गरिन्छ। मैले मेरो स्कुलिङ भनेको त्यो स्कुलिङ मेरो त्यो मेरो आधार त्यो हो। मैले ओहो यस्तो व्यक्तिले आफ्नो प्रयासबाट यत्रो हुनसक्छ, मैले पनि सकेँ भने मैले पनि यस्तै काम गर्नुपर्छ, मैले देशको लागि समाजको लागि केही गर्नुपर्छ भन्ने भावना मनमा लिएको कारणले त्यो मैले त्यो गरेको हुँ। जस्तो मैले सरकारी हामी एकदम न्यून मध्यम वर्गका व्यक्तिहरू हौँ होइन, मध्यम वर्ग, त्यसमा पनि तल्लो तहको मध्यम वर्ग, आर्थिक रूपले त्यो मध्यम वर्ग, त्यो मध्यम वर्गको भएको कारणले हाम्रो सम्पत्ति ठुलो होइन।
हो हो।
अनि त्यसबाट मैले जे जति पनि मैले आर्जन गरेको थिएँ नि होइन, त्यो सबै आर्जन कहाँबाट आयो त भने त मैले यो राष्ट्रबाटै प्राप्त गरेको हो होइन। देश जस्तो मैले विदेशमा तालिममा गएँ, विभिन्न देशमा तालिममा गएँ, तालिममा जाँदाखेरि अब हामीले दुई चार पैसा यसो बचत गर्ने कुरा छ, त्यो अपर्च्युनिटी पनि त मलाई देशले दिएको हो नि त होइन। त्यहाँबाट प्राप्त भएका कुराहरू, आफ्नो तलब भत्ताबाट प्राप्त भएका कुराहरू, त्यसबाहेक मलाई आफ्नो पैतृक सम्पत्तिबाट जुन मलाई अंशको रूपमा मलाई प्राप्त हुन्थ्यो नि, त्यसलाई पनि मैले जोडेर मैले नेपाल विकासको लागि ज्ञानेश्वर फाउन्डेसन स्थापना गरेँ।
हजुर हजुर।
त्यो मेरो सानैदेखि भावना कस्तो छ भने व्यक्तिमा जुन भावना बाल्यकालमा अथवा युवावस्थामा हुन्छ नि, त्यसलाई उसले जीवनभरि त्यसलाई पर्स्यु गरिराखेको हुन्छ कि मैले यो कुरा पुरा गर्न सकिनँ भन्ने कुरा फिल हुन्छ होइन। त्यहाँखेरि त्यो जुन सानैदेखि जुन मेरो फिलिङ थियो त्यसलाई मैले पुरा गर्नको लागि र राष्ट्रको सेवाको लागि मैले गरेको हुँ। त्यो कस्तो थियो भने जुन बेलामा यो स्थापना भएको थियो त्यतिखेर नेपालमा यो कोरोनाको समस्या थियो, जता जता व्यक्तिहरूको मृत्यु भएको थियो, विश्वभरि हेर्ने भन्दा धेरै ठुलो क्षति भएको थियो। नेपालमा पनि 1000-1200 व्यक्तिको मृत्यु भएको थियो होइन।
भयो।
हामी त के हो भने ती लाखौँ जुन व्यक्ति मरे नि त्यसबाट बाँचेका मान्छे हामी हौँ होइन।
हो।
ती बाँचेका व्यक्तिहरू किन बाँच्यौँ भने हामीले केही न केही देशको लागि काम कर्तव्यहरू पुरा गर्नुपर्नेछ भनेर हामी बाँचेका हो नि त। हामी त्यहाँखेरि हामीले केही न केही देशको लागि गर्नुपर्छ भन्ने सोचेर मैले ज्ञानेश्वर फाउन्डेसनको स्थापना भएको हो। त्यसमा मैले सुरुमा यी मैले भनेका ती सबै कुराहरू, इभेन मेरो सञ्चय कोषको रकम पनि त्यसमा छ। मैले यति रकम पुरा गर्नु हुनुपर्छ भन्ने क्रममा त्यो नपुगेपछि मैले केही रकम ऋण पनि मैले लिएँ। ऋण लिएर 2 करोड 1 लाखको एउटा यो ऊ बनाइयो, यो नन पेरिसेबल फन्ड, जो कहिले क्षति हुँदैन, त्यो 2 करोड 1 लाखमा कहिले पनि कम हुँदैन होइन।
फाउन्डेसन। ट्रस्ट। हजुर हजुर।
तर त्यसमा बढ्दै जान्छ। जस्तो स्थापना कालमा 2077मा 2 करोड 1 लाखमा त्यो स्थापना भएको थियो।
हजुर
अहिले त्यो संस्थामा 2 करोड 35 लाखभन्दा माथि त्यसको पुँजी भइसकेको छ होइन। त्यो बाहेक हामीले त्यसबाट के गर्छौँ भन्ने कुरा पनि आयो अब होइन। सुरुमा एउटा म एकाडेमिक पर्सन भएको कारणले मैले शिक्षामा गरेको भए हुन्थ्यो भन्ने कुरा थियो। तर चाहिँ मलाई के लाग्यो भने कृषि हाम्रो बाबुबाजेले गरेको काम पनि कृषि हो, म पनि पहिले कृषिमा थिएँ र भविष्यमा पनि म जाने कृषिमै हो हेर्नुहोस् होइन। यदि समयले दियो यताउता आफूले सोचे जस्तो भयो भने म फेरि कृषिमा फर्कने हो। त्यो क्रममा मैले कृषिलाई गर्नुपर्छ भन्ने सोचेर मैले त्यो नेपाल विकासको लागि ज्ञानेश्वर फाउन्डेसन अन्तर्गत ज्ञानेश्वरी कृषि उद्यमशीलता सम्मान भनेर प्रत्येक वर्ष एउटा इनोभेटिभ कृषि कर्म गर्नेहरूलाई प्रत्येक वर्ष पुरस्कार नभनेर त्यसलाई सम्मान भन्छौँ।
हजुर। पुरस्कार। हजुर
पुरस्कार दिनको लागि त म ठुलो व्यक्ति त होइन, पुरस्कार दिने बाँड्ने मेरो त्यस्तो ठुलो व्यक्ति त होइन, तर आफू पुरस्कार नदिए तापनि एउटा सम्मान गर्न सकियो नि त होइन।
हजुर, सकियो। हजुर
त्यो सम्मान भनेको थोरैबाट पनि गर्न सकिन्छ, सकिन्छ भने बढी पनि गरौँ न त भन्ने क्रममा अहिलेसम्म 78 सालदेखि अहिले 82 सालसम्म यो 5 पटक हामीले सम्मान गरिसकेका छौँ।
हजुर।
पहिलोपटक मैले आफू जन्मिएको गाउँमा सत्यवती गाउँपालिकाको एउटा कृषि फर्मलाई मैले गएर त्यहाँ कृषि फर्म नै एउटा गठन गरेर र त्यसको लागि मैले सुरुमा 11,60,000 मैले सुरुमा दिएको थिएँ। त्यसपछि प्रत्येक वर्ष हामीले एउटाबाट दुईवटा तिन चारवटा गर्ने क्रममा अहिले हामीले 20-25वटा संस्थालाई यो 4 वर्षको अवधिमा अब सम्मान गरिसकेका छौँ। र त्यसबाट हामीले उहाँहरूलाई के काम गर्दा उपयुक्त लाग्छ त्यो गर्नको लागि अहिले 55 लाख जति हाम्रो फन्ड त्यो फाउन्डेसनले उहाँहरूलाई आर्थिक सहयोग गरेको छ।
जस्तै नेपाली समाजमा एउटा चलन छ, अब बाबुबाजेले कमाएको सम्पत्ति आफ्नो छोराछोरी नातिहरूलाई दिने चलन छ। हजुरले यस्तो निर्णय गरिराख्दाखेरि हजुरको परिवारमा समाजमा त्यस्तो केही भन्ने कोही थिए कि यो किन गरेको होइन, आफूले यत्रो वर्ष आय अर्जन गरेको सम्पत्ति एउटा फन्डमा लगेर एउटा समाजका लागि केही गर्दैछौ, तिम्रो शाखा सन्तानलाई चाहिएला यो पैसा भन्ने त्यो केही त्यस्तो खालको केही आएको थियो?
हो, एकदम इन्ट्रेस्टिङ होइन। अब यो कुरा त आफूले फिल गरेको मनमा लागेको त कुरा हो होइन।
हजुर
अब तपाईँले सोधिसकेपछि मैले यसलाई धेरै लुकाउन पनि मिल्दैन होइन।
हजुर।
सुरुमा जस्तो नोबेल पुरस्कारको कुरा आयो नि होइन, उहाँले आफ्नो सम्पत्तिलाई ट्रस्टमा कन्भर्ट गर्दाखेरि उहाँकै दाजुभाइ, उहाँ त आफै त अविवाहित हुनुहुन्थ्यो, उहाँको मिसेज हुनुहुन्थेन, उहाँका छोराछोरी थिएनन् होइन, तर दाजुभाइ त थिए, काका भतिजाहरू थिए, उहाँहरूबाट ठुलो प्रोटेस्ट भएको थियो, यो गर्न पाइँदैन, तिमीलाई पाल्ने हामीले, हाम्रो दाना पानी खाएर बाँच्यौ, भोलि तिमी रोग इत्यादि भयो भने पनि हेर्नुपर्ने हामीले हो, त्यो सबै यस्तालाई उ गरिदिएर तिम्रो केयर कसले गर्छ त भन्ने कुरा आज होइन।
हो हो। थिए। हो।
स्विडेन जस्तो अत्यन्तै धनी शिक्षित देशका व्यक्तिहरूमा पनि धनप्रतिको त्यो अनुराग, त्यो आसक्ति उहाँहरूले देखाउनु भएको थियो होइन।
विकेश।
तर उहाँ चाहिँ मेरो जे हुन्छ हुन्छ नि त, तर मैले जुन कुरा मैले घोषणा गरेँ त्यसबाट म पछि ब्याक हुनु मिल्दैन भनेर नोबेलले भन्नुभएको थियो। भने त्यस्तो देशमा त थियो भने हामी कहाँ जस्तो कम आर्थिक क्षमता भएको देशमा, जुन देशमा बाबुआमाले जसरी भए तापनि छोराछोरीलाई केही जोड दिनुपर्छ भन्ने संस्कार भएको देशमा त्यो थिएन भन्न त मिल्दैन, निश्चित रूपमा थियो। अनि केही न केही कुरा आएका थिए होइन, आए पनि यो व्यक्तिले जुन गरेको छ यो कुरा चाहिँ समाज र देशको लागि उपयुक्त नै हो भन्ने भएको कारणले कोही व्यक्तिले ओपनली यसलाई प्रोटेस्ट गर्न सकेनन्, किनभने यो गलत कामको लागि थिएन। त्यो भएको कारणले ओपनली कोही पनि आउने कुरा भएन। तर त्यस तपाईँले भने जस्तो त्यो कुरा चाहिँ त निश्चित रूपमा थियो।
जस्तै यहाँको अहिले जति पुस्तकहरू पनि प्रकाशन गर्नुहुन्छ, सबै आम्दानी त्यसैमा जान्छ कि केही प्रतिशत आफूलाई पर्सनल लाइफलाई, मेरो life daily to day maintain गर्नलाई पनि छुट्याउनुपर्छ भनेर?
एकदम ठिक। जस्तो म अवस्था कस्तो आएको थियो भने पहिले म ठिकै थिएँ, पछि यो फन्ड इत्यादि स्थापना गरिसकेपछि मलाई एउटा यो बिरामीको अवस्था पनि त उमेर पनि अलिक बढी हुँदै गएपछि बिरामीहरूले पनि अलिकति साथ दिने क्रम हुँदो रहेछ। त्यो क्रममा मैले एकैचोटिमा दुईवटा अपरेसन गर्नुपर्ने अवस्था आएको थियो होइन। अब मसँग त त्यो पेन्सनको रकम बाहेक त अरू त केही पनि थिएन। अपरेसनको लागि जाने क्रममा पैसा भएन, नहुँदाखेरि मैले ऋण लिनु परेको थियो।
ओहो।
त्यो संस्थालाई छुट्याएको पैसा त मैले जुन कुरा आफूले मैले दिएँ भन्ने पैसा त त्यो संस्थाबाट त मैले लिने कुरा त भएन होइन। त्यसैले आफ्नो उपचार गर्नको लागि मैले ऋण पनि लिनुपर्ने अवस्था आएको थियो। त्यो क्रममा चाहिँ अब मलाई जहाँसम्म मेरो गुजाराको कुरा छ, मेरो पेन्सनबाट प्राप्त हुने रकम पनि त्यो पनि सहयोगी हुन्छ। अझै पनि म केही न केही क्रिएटिभ कामहरू, लेख्ने पढ्ने कामहरूमा मेरो भूमिका छँदैछ होइन। त्यसबाट पनि मलाई केही रकम प्राप्त हुन्छ, त्यसबाट मेरो दैनिकी चल्छ होइन। र जहाँसम्म अब मेरो के छ भने मेरो जीवन शेषपछि, आखिर हामी बाँचेपछि शेष भन्ने कुरा पनि रहन्छ, त्यसपछि मेरो नाममा कहीँ कतै छ भने पनि त्यो फन्डमा जान्छ होइन। यसरी जस्तो फन्डमा जुन रकम थपिँदै गयो नि, त्यसको एउटा आधार त्यो पनि हो। त्यो त्यहाँखेरि यो रकमको क्रमशः बढ्दै जाने, बढ्दै जान्छ र शेषपछि जे जति भयो त्यो पनि अझै त्यसमा पनि थपिने हो। त्यसरी त्यसलाई आफ्नो रकमलाई त्यसरी युज गर्छु म।
यो निर्णय पछाडि हजुरको केही एउटा इन्सिडेन्ट, त्यस्तो केही घटना थियो अथवा यो कम्प्लिटली हजुरको समाजप्रति उत्तरदायी हुनुपर्छ हामी भनेर त्यस्तो खालको उसमा प्रेरित छ कि पुरै इन्सिडेन्टले तपाईँलाई यो स्टेजमा डोर्यायो?
होइन, त्यसमा केही इन्सिडेन्ट अथवा घटना दुर्घटनाको कुराहरू छैनन् होइन।
हजुर।
खालि यो के हो भने मेरो देशप्रतिको मेरो जिम्मेवारी, प्रत्येक व्यक्तिले आफ्नो जिम्मेवारी आफ्नो मातृभूमिप्रति, आफ्नो समाजप्रति, आफ्नो देशप्रति हुन्छ भन्ने एउटा जुन हामीले पढ्छौँ नि त, त्यो पढेर मात्रै भएन, त्यसलाई व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने सोचेर मैले यो काम गरेको हो।
हजुरले भन्नुभयो म्याक्सिमम् यसले कृषिमा काम गर्छ होइन, यसको पछाडि कृषि नै रोज्नु चाहिँ यो फन्डको पछाडि यो जुन ट्रस्ट छ, यो फाउन्डेसन छ, यसले कृषिमा काम गर्छ र कृषिमा कस्ता खालका व्यक्तिहरूलाई हजुरले पुरस्कार पनि दिने, सम्मान पनि दिने भन्नुभयो कि इनोभेसन, यसको पछाडि कृषि नै किन छान्नुभयो सर?
यो कृषि भनेको हामी जुनसुकै काम गर्दाखेरि पनि व्यक्ति त पहिला त बाँच्नु, सर्भाइभ त गर्नु पऱ्यो, बाँच्नु त पऱ्यो होइन। त्यो बाँच्नको लागि बाँच्ने जीवन कृषि मूलस्थ जीवन भन्ने शब्द रहेछ होइन। जीवनको आधार नै कृषि कर्म हो होइन। त्यसखेरि हामीले जबसम्म कृषिलाई हामी अघि बढाउँदैनौँ नि तबसम्म चाहिँ देशले प्रगति गर्दैन। जस्तो कुनै समयमा हामी कृषिका धेरै सामानहरू हामी निर्यात गर्थ्यौँ हामी विगतमै। मलाई थाहा हुँदाखेरि नै नेपालमा धान चामल उत्पादन तथा निर्यात कम्पनी भनेर मैले साइनबोर्ड नै मैले देखेको छु। तर अचेल त हामी धेरै ठुलो परिमाणमा आयात गर्छौँ। इभन हामीले निर्यात गर्ने भन्दा पनि अहिले कम्तीमा 10 खरबभन्दा बढीको हामीले कृषि सामग्रीहरू प्रत्येक वर्ष हामीले आयात गर्छौँ होइन। यदि त्यति मात्रै हामीले आयातलाई मात्रै प्रतिस्थापन गर्न सक्यो भने पनि प्रत्येक वर्ष भने लाखौँ व्यक्तिहरू यो देशमा करोडपति हुने अवस्था छ होइन। निर्यातको त कुरै छोडौँ, नेपालको कृषि पैदावारको निर्यातको सम्भावना पनि उत्तिकै बढी छ होइन। तर निर्यातको कुरा छोडेर पनि हामी आत्मनिर्भरताकै कुरा गर्दाखेरि हामी आत्मनिर्भरताको लागि सफिसियन्ट हुन सक्यौँ भने पनि प्रत्येक वर्ष लाखौँ व्यक्ति करोडपति हुने अवस्था छ। त्यहाँखेरि कृषिलाई पछि पार्नु भनेको त हामी आफै पछि पर्नु हो, नेपालको अर्थतन्त्र नै पछि पर्नु हो। त्यहाँखेरि प्रत्येकले अर्थात् राज्यको पनि त्यसमा ध्यान पुगेको छ। हामी सबैको उद्देश्य चाहिँ के हुनुपर्छ भने कृषिलाई आत्मनिर्भरतामूलक र निर्यातमूलक बनाउनुपर्छ र त्यसमै हाम्रो भविष्य छ भन्ने कुराको हामीले जानकारी हामीले लिनुपर्छ। प्रत्येक व्यक्तिमा त्यो भावना हुनुपर्छ। जस्तो मैले त्यसमा राखेँ, म त्यही उद्देश्यले मैले राखेँ, कृषिलाई प्राथमिकतामा राखेको हो।
जस्तै यो हजुरले इन्भेस्ट गर्नुभएको अथवा फाउन्डेसनबाट जुन जान्छ यसको अनुगमन, यसको सदुपयोग भइरहेछ कि दुरुपयोग भइरहेछ भन्ने कुरा चाहिँ कसरी मूल्याङ्कन हुन्छ, अनुगमन कसरी हुन्छ?
दुरुपयोग त भएको छैन होइन, तर मेरो मकसद अनुसार त्यसले 100% त्यसले चाहिँ रिजल्ट दिएको छ भन्ने कुरा प्रत्येकपल्ट मैले आशा गरेको छैन होइन।
हजुर हजुर हजुर
दुरुपयोग त निश्चित रूपमा भएको छैन।
हजुर।
त्यो त्यसबाट त्यसलाई लाने, त्यसमा चाहिँ गोष्ठी गर्ने, त्यसपछि भोजभतेर गर्ने त्यो काम चाहिँ त हुँदैन। किनभने त्यो कृषकको हातमा गएपछि कृषकले त्यसको दुरुपयोग चाहिँ त गर्दैन। तर के हो भने मैले के सोध्छु भने मैले यसमा 1000 रुपियाँ दिएँ भने त्यसमा कम्तीमा 3000को उत्पादन भइदियोस्। अरू त्यो 1000लाई 3000 के हो भने व्यक्तिको आफ्नो मेहनतबाट खालि श्रम मात्रै त्यसमा प्रयोग गर्न सकियो भने 1बाट 3 गर्न सकिन्छ। त्यो चाहिँ नभएको होला, तर दुरुपयोग चाहिँ भएको छैन। जहाँसम्म इभ्यालुएसन भन्ने कुरा छ, त्यस्तो मैले दिएको कुराको के कति भयो भन्दै हिँड्न त म हिँडेको छैन किनभने त्यो एक अवार्ड गरेको कुरा हो। तर के भने तैपनि हामीले दिँदाखेरि के भन्छौँ भने तपाईँहरूले यसबाट यसको राम्रो सदुपयोग गर्नु होला है भन्ने कुरा हामीले राख्छौँ। र उहाँहरूलाई जस्तो हामीले छनौट गर्छौँ नि, त्यो छनौट गर्ने क्रममा कैयौँ व्यक्तिहरू यस्तो संस्थाले हामीलाई अवार्ड गर्दैछ भन्ने कुराको उहाँहरूलाई थाहै हुँदैन, होइन, थाहै हुँदैन। र कैयौँ जाँदाखेरि दिँदाखेरि चाहिँ कस्तो छ भने अहिलेसम्म 2 लाखभन्दा माथि एउटा संस्था व्यक्ति संस्थालाई दिन्छौँ। त्यो दिँदाखेरि त 2 लाख भनेको त उसले पऱ्यो भने राज्यबाट नै हामीलाई प्राप्त भएको छैन भन्नुहुन्छ कि। कैयौँको व्यक्तिहरूलाई त त्यो अनुदानको रूपमा अथवा के भन्छ, अनुदानको रूपमा त विभिन्न व्यक्तिहरू गरे होला, जुन पुरस्कार सम्मानको रूपमा दिइन्छ नि त्यति ठुलो रकमको रूपमा रहेको छैन।
अनुदानहरू।
उहाँहरू त्यो रकम प्राप्त हुँदाखेरि ल तपाईँले जति आफ्नो जीवनबाट कमाएको पैसाले आफू रमाइलो गर्नुपर्ने, आफूलाई खर्च गर्नुपर्ने कुराहरू हामीलाई ल्याएर जुन दिनुभयो, यसको हामी 100% गरेर त्यसको निरन्तर रूपमा तपाईँलाई यसको बारेमा जानकारी गराउँछौँ भन्नुहुन्छ। र त्यो अनुसारको धेरैले काम पनि गर्नुभएको छ। हामीलाई खुसी लाग्छ। हामी उहाँहरूको समृद्धिमा एउटा सानो, हामी कुनै व्यक्तिलाई हामी धनी बनाउने हो हामीले होइन, हामीले समृद्धिको लागि एउटा सानो प्रयास मात्रै हाम्रो हो र त्यसमा हामी सफल नै छौँ।
जुन यो हजुरहरूले तपाईँहरूले यो फाउन्डेसनद्वारा कृषकलाई सम्मान गर्नुहुन्छ, यसको केही छनौट प्रक्रियाहरू होला, त्यो छनौट प्रक्रिया चाहिँ कस्तो हुन्छ? कसैले
छनौट प्रक्रिया कस्तो छ भने हामीलाई के लाग्छ भने कैयौँ व्यक्तिहरू हामीले जसलाई सम्मान गरेका छौँ उहाँहरूभन्दा पनि अझै अरू पनि सम्मान गर्न लायक व्यक्ति अरू पनि हुनुहुन्थ्यो होला। त्यो सबैसँग हाम्रो पहुँच त छैन, होइन, किन हाम्रो त्यत्रो ठुलो नेटवर्क पनि छैन, होइन।
छैन।
अब हामीले यसमा चाहिँ ल फलाना संस्थाले यो सम्मान गर्दैछ, ल आफ्नो आफ्नो माग गर्नुहोस् भन्ने भने त यहाँ त लाखौँको आउनु पनि थाल्छ, हुनसक्छ।
आवेदन हो।
त्यसमा चाहिँ अनुपयुक्त व्यक्तिहरूको पनि माग हुन थाल्ला, किनभने अनुदान खोज्दै हिँड्नेहरूको यहाँ त कमी छैन। जाँदाखेरि हामीले कसरी पत्ता यो लगाइराखेका छौँ भने यो राष्ट्रिय कृषक महासङ्घ भन्ने एउटा संस्था छ, यो यही मध्य बानेश्वरमा छ। त्यो संस्थाले विभिन्न त्यो कृषकहरूको पहिचान गरेको छ कि त्यो व्यक्ति र संस्था, त्यो एउटा गाउँठाउँमा भन कुना कन्दरामा बसेका कृषकहरू र कृषकहरूको समूहको उनीहरूले रोस्टर तयार गरेको छ। त्यसबाट र मैले पनि जस्तो विभिन्न किसिमका युट्युबहरू हुनसक्छ, गोरखापत्र, कान्तिपुर यी लगायत यी दैनिक पत्रिकाहरू पनि हुन सक्छन्, रेडियो टेलिभिजनबाट पनि हुनसक्छ। यिनीहरूबाट हामीले व्यक्तिहरू हामीले यो व्यक्ति यो संस्थालाई व्यक्तिलाई दियो भने यसको उपयोग गर्न सक्छ, केही काम गर्न सक्छ भन्ने हामीलाई लाग्छ। तर हामीलाई के छ भने त्यो छनौटको चाहिँ तर युट्युबमा आउने पत्रपत्रिकामा आउने पनि त पहुँचवाला नै हुन्, होइन। त्यहाँखेरि अझै पनि हामीले पुग्न सकेका छैनौँ भन्ने त त्यो मलाई फिल भएको छ। किनभने मेरो चाहिँ एकदमै मार्जिनलाइज्ड फार्मरहरू मेरो लक्षित समुदाय हो, तर चाहिँ त्यो ठाउँमा चाहिँ पुगेका छौँ, तर 100% नै हाम्रो त्यहाँसम्म पुगेको छ भनेर चाहिँ म चाहिँ त्यो आश्वस्त चाहिँ म छैन।
आगामी दिनमा चाहिँ यसलाई कसरी मेकानिजम, कस्तो मेकानिजम?
अझै यसलाई अझै मेकानिजम अझै तयार गरेर एउटा कृषक पत्रकारहरूको एउटा समूह तयार गरेर अथवा आफूले पनि विभिन्न ठाउँहरू जान्छौँ। जस्तो म अहिले के कुरा गरौँ भने जस्तो हामी राज्यले के गर्छ भने कुनै व्यक्तिलाई सम्मान गर्यो भने उसलाई काठमाडौँ बोलाउने अनि त्यसपछि मन्त्रीको उसबाट दिने चलन छ। तर हामी त्यसो गर्दैनौँ। हामी किसानहरूको घर दैलोमा पुगेर, उनीहरूको फिल्डमा पुगेर र फिल्डमा उत्पादन भइरहेका चिजहरूको अवलोकन गरेर मात्रै हामीले अवार्ड गर्ने गरेको हुँदाखेरि त्यो जाने क्रममा पनि अब हामीले हेर्नुपर्ने व्यक्ति यस्तो पनि रहेछ भन्ने कुरा हामीलाई इनपुट पनि हुन्छ। त्यहाँखेरि हामीले जुन सम्मान गर्छौँ नि, एउटा यसको एउटा मुख्य पक्ष भनेको काठमाडौँमा कृषकहरूलाई नबोलाएर कृषकै घरमा गएर हामी चाहिँ सम्मान गर्छौँ। जस्तो अहिले हामी कोशी प्रदेशको का 10वटा किसानहरूलाई हामीले सम्मान गऱ्यौँ र उहाँहरूकै फार्ममा गएर सम्मान गऱ्यौँ। यसले गर्दा हामीलाई के भयो भने कृषिप्रति नजिकबाट अवलोकन, किसानहरूको अवस्थालाई पनि अवलोकन गर्ने एउटा। त्यसपछि अब हामीले आफ्नो जीवनलाई अलिक अवार्ड मात्रै गर्दै जाने होइन, हामीले पनि कृषिमा हाम्रो तर्फबाट पनि केही थप कामहरू हुनसक्छ कि भन्ने सोचेरको सोचाइको लागि पनि मैले त्यो ठाउँ त्यो काम मैले गरिआएको छु। र हामी त्यसरी कृषकहरूको घर दैलोमा, कृषकहरूको फिल्डमा पुगेर हामी अवार्ड गर्ने गरेका छौँ।
फेरि पनि अब निजामती सेवातिरै आउँ। यति लामो समय हजुरले निजामती सेवामा काम गरिरहँदाखेरि अहिले मानिसमा के छ भन्दाखेरि ब्युरोक्रेसीमा गयो भने एकदम ढिलासुस्ती हुने, थोरै त्यसमा भ्रष्टाचार हुने भन्ने कुरा चाहिँ यस्तो यो परिपाटीको थालनी चाहिँ कहिले भएको थियो? हजुरले यस्तो आफ्नो जीवन सर्भिसको कालमा त्यस्तो केही भोग्नुभयो?
अब कस्तो हुन्छ भने सुरुमा कुनै पनि व्यक्ति सेवामा प्रवेश गर्दाखेरि म भ्रष्टाचार गर्छु भनेर प्रवेश गर्दै गरेको हुँदैन। उसको उद्देश्य भनेको राष्ट्र र देशको, राष्ट्र र जनताको सेवा गर्ने नै हो, होइन? त्यहाँखेरि प्रत्येक व्यक्तिले हाम्रो अफिसमा ढिलासुस्ती छ भन्ने किसिमको जुन किसिमको यो रिटोरिक हामीले बनाएका छौँ नि,
बनाएका छौँ।
वास्तवमा त्यस्तो छ त भन्ने सोच्ने भने यो सबै अफिसमा जाँदाखेरि भ्रष्टाचारै हुन्छ अथवा त्यहाँ केही नगरिकन हुँदैन भन्ने कुरा चाहिँ त्यो होइन। त्यसको लागि यो एउटा के त्यस्तो किसिमको बनाइएको छ, तर त्यस्तो छैन, होइन?
एउटा न्यारेटिभ बनाएको छ यो।
हामीले जस्तो सबै अफिसमा गएर भ्रष्टाचार हुन्छ भन्ने भने लोकसेवा आयोग कसरी टिकेको छ, होइन? लोकसेवा कसरी टिकेको छ त, होइन? हामीले लोकसेवामा पास हुने क्यान्डिडेटहरूकै हामी भ्यूहरूलाई बुझौँ न त भन्दाखेरि त्यो होइन, कोही छन् होला, त त्यो कोही भएकाले बदनाम गरेको मात्रै हो, होइन? तर हाम्रो नेपालको निजामती सेवा त्यस्तो भ्रष्ट सेवा होइन, यो इफिसियन्ट नै छ, सेवामूलक नै छ। र त्यहाँ कोही त्यस्ता व्यक्ति छन् भने तिनको चाहिँ पहिचान गरेर तिनीहरूलाई दण्डित गर्नुपर्छ र राम्रो काम गर्ने व्यक्तिहरूलाई काम गर्ने वातावरण तयार गरेर रिवार्ड अर्थात् रिवार्ड अर्थात् काम गर्ने वातावरण भनौँ न, ल तिमीले राम्रो काम गरेका छौ है भन्ने मात्रै भनियो भने पनि हाम्रो सेवा चाहिँ निकै राम्रो हुनसक्छ।
रिवार्ड एन्ड पनिसमेन्ट।
र तपाईँले अफिसमा गएर बुझ्नुभयो भने पनि जति तपाईँले अहिले भन्नुभयो नि त्यस्तो तपाईँलाई फिल हुँदैन।
हजुरको जीवनकालमा पनि त्यस्तो केही दबाब अथवा त्यस्तो केही आए हजुरले यत्रो?
त्यस्तो दबाब भन्ने हुँदैन थियो।
हजुर।
म किनभने म लामो समयसम्म लोकसेवामा बसेको कारणले मैले दबाबको महसुस गर्नै परेन, होइन?
ए हजुर।
अब अन्त के हुन्छ भन्ने कुराको मलाई त्यति जानकारी पनि भएन, होइन? त्यहाँखेरि तर के छ भने म राम्रो काम गर्छु भन्ने हो भने केही दबाब भए तापनि त्यसलाई फेस गर्ने उसमा साहस छ भने त्यो अर्काको दबाबमा काम गर्नुपर्छ भन्ने कुनै बाध्यता पनि छैन।
एउटा सरकारी कर्मचारीले इमान्दार भएर पनि आज हजुरले जुन एउटा यो जुन परोपकारी काम गरिराख्नु भएको छ, यो निष्ठालाई अब आउने यो निष्ठालाई चाहिँ कसरी जोगाउने होइन? यत्रो वर्ष हजुरले सेवामा रहँदा राष्ट्रलाई सेवा गर्नुभयो, अझ आफूले कमाएका सम्पूर्ण कुराहरू राष्ट्रलाई नै फिर्ता गरिदिनु भने यो निष्ठालाई चाहिँ अब कसरी जोगाउने भन्ने कुरा।
अब यो चाहिँ व्यक्तिको पर्सेप्सनमा भर पर्छ, होइन?
हजुर।
मैले एउटा सानो काम गरेँ, मेरो यो ठुलो काम त होइन, मेरो यो सानो काम हो, होइन? त्यो दियो भनेको सानो त हुन्छ नि, होइन? त्यो सानो दियोले पुरा कोठालाई उज्यालो पार्ने हो। त्यहाँखेरि सानो दियोलाई हामीले संरक्षण गरौँ, त्यसलाई हावाहुरीबाट बचाउँ र जसले त्यो दियो जुन सानो छ त्यसको हामी संरक्षण चाहिँ समाजबाट हुनुपर्छ। र यदि त्यो दियो टिक्यो र उसले उज्यालो दिन पायो भने यस्ता कामहरू गर्नेहरूको कुनै कमी हुँदैन। मन भएका, भावना भएका, आखिर मान्छेको मन नै सकारात्मक दृष्टिकोणले भरिएको हुन्छ। त्यसमा त नकारात्मक दृष्टिकोण त अलिकति हुन्छ, त्यही अलिकति बढी प्रभावशाली भएको मात्रै हो, होइन? र मानवीय स्वभावका जुन सकारात्मक पक्ष छन् नि त्यसलाई चाहिँ जगेर्ना गरियो भने यस्तो कामहरू गर्नेहरूको सङ्ख्या क्रमशः बढ्दै जान्छ। र जसले सुरु गरेका छन्, म मात्रै होइन कि म जस्ता अरूले पनि गर्नुभएको छ, ती सबैलाई पहिचान गरेर ल तपाईँले जो गर्नुभएको छ ठिक गर्नुभएको छ, अझै राम्रो गर्दै जानुहोस् भन्ने वातावरण मात्रै भइदियो भने पनि यो भावनालाई हामी अघि बढाउन सक्छौँ।
आजका युवाहरू सरकारी सेवामा प्रवेश गरिराख्दाखेरि उनीहरू मुख्य रूपमा आकर्षित हुने भनेको पैसा र पावरमा हो, होइन? अब अहिले जे देखिन्छ त्यो पैसा र पावरमा देखिन्छ। अनि यसलाई यो कुराहरूलाई चाहिँ अब निजामती सेवामा कसरी सुधार्नुपर्छ, हजुर एउटा विज्ञ, एउटा पूर्व प्रशासकको रूपमा यसलाई के सुझाव दिन चाहनुहुन्छ?
पैसा र पावर होइन,
हजुर।
यो निश्चित रूपमा पैसा र पावर होइन। यसलाई यो के हुन्छ भने कुनै पनि न्याय कर्मचारी सेवामा प्रवेश गर्दाखेरि म करियर डेभलपमेन्ट भनौँ न यसलाई, होइन, जस्तो आज कुनै व्यक्ति खर्दा नासु भएको छ, नासु साथी भएको छ भने म सचिव हुन सकुला कि नसकुला, म मुख्य सचिव हुन सकुला कि नसकुला भन्ने उसमा त्यो हुन्छ। र पैसा भन्ने कुरा त पैसा र पावर भन्ने हुँदैन। हेर्नुहोस्, व्यक्तिको सेवामा प्रवेश गर्ने क्रममा सबभन्दा पहिले ऊ चाहिँ सेवामा प्रवेश गर्ने, त्यसपछि आफ्नो करियरलाई कसरी डेभलप गर्ने भन्ने कुरा हुन्छ। र त्यो करियर पाथ भन्छौँ नि हामीले, न्याय सेवाको करियर पाथ हुन्छ। यदि त्यो चाहिँ निष्पक्ष, पारदर्शी र योग्य व्यक्तिको लागि अघि बढ्ने वातावरण बन्यो भने पैसा र तलबलाई हामी पैसा भन्दैनौँ, यो चाहिँ यो एक किसिमको जीविका हो हेर्नुहोस्, होइन। त्यसपछि जहाँसम्म पावर छ, पावर भनेको के त भन्दाखेरि सायद तपाईँको दृष्टिकोणमा सायद राजनीतिक पावरको कुरा गर्नुभयो होला, होइन। त्यस्तो न्याय सेवामा त्यस्तो राजनीतिको को छाया पर्न खोजे तापनि हामीले त्यसलाई रेसिस्ट गर्न सक्नुपर्छ। किनभने राजनीति भनेको सर्टेन टाइमको लागि हुन्छ, जस्तो 5 वर्षको लागि होला, होइन। तर न्याय सेवा भनेको त यो अनलिमिटेड, यसको कुनै समय हुँदैन। अर्थात् 58 वर्ष 60 वर्षसम्म पनि ऊ चाहिँ सेवामै रहने हुँदाखेरि अब त्यो व्यक्तिले कुनै व्यक्तिलाई मैले खुसी पारेर म टिक्नुपर्छ भन्ने कुरा कुनै पनि छैन। किनभने 5 वर्षको लागि आउने व्यक्तिहरूसँग दबिएर लामो समयसम्म काम गर्ने व्यक्तिहरू हुनु हुँदैन। तर यसको मतलब यो होइन कि राजनीतिक कर्मीहरू सबै गलत हुन्छन् भन्ने पर्सेप्सन पनि हामीले राख्न हुँदैन। किन राजनीति भनेको जहिले पनि अगाडि हुन्छ र राजनीतिको भिजनमा प्रशासनले काम गर्ने हो। तर त्यो भिजन चाहिँ अत्यन्तै राष्ट्र जनताप्रति प्रतिबद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ स्पष्ट नै हो।
तपाईँको नजरमा जाँदा जाँदै हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, तपाईँको नजरमा पैसा र सम्पत्तिको वास्तविक अर्थ के हो?
यो जीवनको लागि अत्यावश्यक हुनसक्छ। पैसा व्यक्तिले कमाउने हो, होइन, पैसाले व्यक्ति कमाउने होइन, व्यक्तिले सम्पत्ति कमाउने हो। हामीले के छ भने पैसा र धन कमाउने होइन, हामीले समृद्धि कमाउने हो। समृद्धिमा पैसा मात्रै हुँदैन, समृद्धिमा उसमा जस्तो आत्मीय आत्माको सन्तोष हुन्छ, मैले देशको लागि केही गरेँ भन्ने भावना हुन्छ, होइन, पारिवारिक मूल्यका कुराहरू हुन्छन्, समाजले उसलाई दिइने रिकग्निसनको कुराहरू हुन्छ, यी समृद्धिमा आउँछन्। यो जुन यी कुराहरू छन् नि, यिनलाई पैसाले किन्न सकिँदैन। त्यसैगरी पैसा भन्ने कुरा नितान्त फरक हो। हामी पैसाको पछि होइन, पावरको पछि होइन, हामी समृद्धिको पछि लाग्नुपर्छ। त्यो समृद्धिले नै देशलाई समृद्ध बनाउँछ भन्ने मेरो विचार हो।
जीवनलाई कसरी बुझ्नु भएको छ?
हामी जीवन यो संसारमा हाम्रो आउनुको निश्चित केही न केही त उद्देश्य त होला नै, होइन। अब त्यसदाखेरि हामी जुन देशमा हामी जन्म्यौँ, जुन भूमि, देश मात्रै होइन, जुन भूमिमा हामी जन्म्यौँ, यो ग्लोबल
भिलेज भन्छ।
हामी विश्व नै एउटा परिवार हो, हाम्रो लागि त सारा संसार नै हाम्रो परिवार हुन्छ। त्यो समाजप्रति हाम्रो जिम्मेवारी हुन्छ र हामीले आफ्नो जिम्मेवारी पुरा गर्न आएका हौँ र त्यसलाई पुरा गर्दै जानुपर्छ र यसैमा नै जीवनको सार्थकता रहन्छ।
सफलतालाई कसरी बुझ्नुहुन्छ?
सफलता त आउने, सफलता यात्राको क्रममा आउने एउटा विषय हो। सफलता भनेको खालि भनौँ न पैसा कमाउनु, त्यसपछि ठुलो पदमा जानु मात्र सफलता होइन। सफलता भनेको त अन्तर मनको एउटा सन्तुष्टि हो नि, त्यही नै सफलता हो। हामी थोरै यदि मन चङ्गा छ भने थोरै मनचङ्गा त के लोटामा गङ्गा भन्छौँ नि, यदि मन एकदम प्रफुल्ल छ भने हामी थोरैमा पनि ह्याप्पी भएर बस्न सक्ने अवस्था हुन्छ र धेरै हामीलाई चाहिँदैन।
सङ्घर्षलाई कसरी?
जीवन सङ्घर्ष हो। सङ्घर्ष भनेको त्यो लडभिड होइन र कुनै काम पनि गरिराख्नु, कुनै काममा खटिराख्ने, कुनै लक्ष्य प्राप्त गर्नको लागि लागिराख्ने जुन अन्तर्मन, जुन इनहेरेन्ट क्वालिटी छ नि, त्यही नै एउटा सङ्घर्ष भनेको सक्रिय जीवन हो। र त्यो जीवन भनेको सक्रियतामै रहेको हुन्छ। जुन दिन हामी सक्रिय रहँदैनौँ त्यो दिन जीवनको उपादेयता नै सिद्धिएको हुन्छ।
जाँदा जाँदै हाम्रा दर्शकवृन्दहरू जो लाखौँ लोकसेवा तयारी गरिरहेछन्, उहाँहरूमा कैयौँ मानसिक तनावहरू पनि होला, कसैलाई वैदेशिक रोजगारको लागि बाहिर आफ्नो प्रोसेसहरू चालिरहेको होलान्, नेपालमै बसेर केही गर्न सकिन्छ, नेपालमै लोकसेवा तयारी अथवा अन्य कुनै व्यवसाय यस्ता केही हजुरले केही जाँदा जाँदै केही आफ्नो अमूल्य सन्देश हाम्रा नेपालका युवाहरूलाई?
तनावको कुरा आयो, तनाव लिने नै होइन, होइन?
हजुर।
तनाव लिनुपर्ने के छ र? तनाव लिने नै होइन। हाम्रो देश धेरै प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो, त्यसको हामी सदुपयोग गरौँ, होइन? त्यहाँखेरि मैले अघि नै भने हामी विदेशमा गएर रोजगारीको लागि विदेश जानुपर्ने अवस्था नै छैन। हामीले यही देशमा धेरै राम्रा कामहरू गर्न सक्छौँ र नेपाललाई एउटा अपर्च्युनिटीको देश, सम्भावना भएको देशलाई बनाउन सक्छौँ। त्यो नेपालीहरूको लागि मात्रै होइन, विदेशीहरू पनि नेपालमा अपर्च्युनिटी खोजेर आउने अवस्थामा यो देशलाई पुर्याउन सकिन्छ र ती सम्भावना धेरै छन्, त्यसलाई हामीले पहिचान गरौँ। र जुन व्यक्ति विदेशकै बाहेक अरू केही पनि सम्भावना देख्नुहुन्न, त्यसलाई पनि एकचोटि म के भन्छु भने तपाईँलाई जन्माउँदाखेरि आमाले रगत बगाएको देश हो यो, त्यो देशप्रति तपाईँको ठुलो जिम्मेवारी छ। जो व्यक्तिले यहाँ केही पनि छैन भन्छ त्यो व्यक्तिले बाहिर गएर पनि केही पनि गर्दैन। मैले भने नि, पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, गाडी चढ्नु मात्रै ठुलो कुरा होइन। त्यो के लास्ट जीवनको अन्तिम अवस्थामा पुग्दाखेरि के त्यो व्यक्तिले यो देशलाई सम्झन्न त? निश्चित रूपमा सम्झेको हुन्छ। त्यहाँखेरि हामीले आफ्नै देशमा सम्भावनाको खोजी गर्ने हो। यसको मतलब यो होइन कि हामी विदेश जानै हुँदैन, त्यो पनि म भन्दिनँ। हामी अध्ययन गर्न हामी विदेश जान सक्छौँ, घुम्न जान एउटा पर्यटकको रूपमा हामी विदेश जान सक्छौँ, होइन? तर सानो नेपालीहरूले सामान्य काममा विदेश जानु भनेको त यो त धेरै नै दुःखको कुरा हो, होइन? हामीले यो देशमा आफ्नो कृषि कर्मलाई छोडेर बाहिर स्विपरको रूपमा काम गर्न जानु भनेको त आफ्नो देशलाई र आफ्नो क्षमतालाई चिन्न नसकेको हो, आफ्नो देशको सम्भावनालाई चिन्न नसकेको हो, आफ्नो योग्यता र क्षमतालाई चिन्न नसकेको हो। त्यो व्यक्तिले अन्त गएर पनि ठुलो काम गर्छ भन्ने मलाई लाग्दैन। र मेरो दृष्टिकोणमा पैसा मात्रै ठुलो कुरा होइन भन्ने मेरो सोचाइ हो।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद छ।
मलाई यो मौका दिनुभयो, मलाई यहाँ बोलाउनु भयो, मलाई आफ्ना लागेका कुराहरू भन्ने मौका दिनुभयो। तपाईँलाई र क्यामेराम्यान साथीहरूलाई र चैतन्य इन्स्टिट्युटलाई म धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरूप्रति म आभारी छु। धन्यवाद।
धन्यवाद।